स्रोत पनि बढी छ र स्थानीय तहमा पैसा पनि छ। तह अन्तर्गत स्कुलहरू छ र स्थानीय अथवा खेलकुद हेर्ने कोलाई हामी बोलाउँछौँ, बोलाउँदा है। त्यस कारणले स्थानीय तहलाई हामीले कसरी समायोजन गर्ने र हामीले अहिले बाटोमा हामी मन्त्रीज्यूसित, सदस्य सचिवज्यूसित भन्दा राम्रो अहिले खुसी कुरो क्रिकेट अहिले पहिलोपल्ट एनपिएल भइरहेछ। खेलाडीहरू लगभग 20-25 लाख रुपियाँ एक महिनामा पायो भने राम्रै हो। पत्रिकामा पोखरा क्रिकेट रङ्गशालाको विषयमा 5-6 करोड रुपियाँले भौतिक पूर्वाधार तयारी हुन्छ, तपाईँहरूले निकाल्नु भएको। हाम्रो यो मन्त्रीहरूको सरकारको अहिलेसम्मको 2 वर्ष हाम्रो हामीले 4 महिना बित्यो। संहिता लागू भइसक्यो, केन्द्रमा राखेर आएर जा गर्न अब सक्दैनौँ हामी। त्यहाँ हाजिरी गर्ने जाने अहिले पनि केन्द्रमा छ। अहिले पनि लगभग हामीसँग 200-300 छ। एउटै जिल्लामा 10 जनासम्म चुप लगाएर बसिरहेछ र कुनै जिल्लामा एउटा पनि कोच छैन। परिषदको बैठक छ, त्यसमा मोटामोटी एउटा कार्यक्रम छ, त्यसमा घोषणा हुँदैछ। त्यसमा पनि तपाईँहरू प्रदेशलाई पहिले 89 लाख कि 79 लाख रुपियाँ मात्रै दिएको थियो पहिले, योभन्दा 2 वर्ष अगाडि पैसा। अहिले हामीले पहिलेभन्दा धेरै पैसा दिने मानसिकतामा पुगिरहेको छौँ। प्रदेशलाई पनि पैसा पहिलेभन्दा अलिकति डबल त हाम्रो टार्गेट कुनै हातमा डबल त दिनै पर्यो, पहिले दिएको पैसाभन्दा डबल त दिनै पर्यो पहिले यो दसौँको लागि होइन। अब त्योभन्दा बढी पैसा दिन सक्यो भने कति कुराहरू हामीले विकेन्द्रीकरण गर्न खोज्दैछौँ, कति पैसा आउँदैछ भन्ने कुराहरू थाहा हुन्छ। त्यसपछि हामीले अर्को कुरा हामीले कर्मचारीहरूको लागि अलिकति ऐन कानुन पनि हामी केही संशोधन गर्ने कोसिस गरिरहेछौँ है। किनभने किन ऐन कानुन संशोधन भइराखेको छ केही कुराहरू, जस्तै कोही मान्छे 40-50 वर्ष अध्यक्ष बस्यो भने सधैँ अध्यक्ष हुने। जस्तै हाम्रो यहाँ एकजना साथीले भन्नुभएको थियो, म के अरे जिम्नास्टिक सङ्घमा छु, जिम्नास्टिक सङ्घको चुनाव नभएको धेरै भइसक्यो, धेरै चुनावमै नभएको, केन्द्रमा चुनावमै भएको छैन, धेरै सङ्घहरूको चुनावमै भएको छैन। त्यसकारण त्यसलाई पनि अगाडि बढाउनुपर्छ, चुनाव पनि अगाडि बढाउनुपर्छ। त्यसपछि हामीले अब बिचमा आउने बित्तिकै काठमाडौँभित्रको 18वटा गाउँ स्थानीय तहलाई मिटिङ डाकेका थियौँ। भौतिक पूर्वाधार छ जुन छ त्यो एकदम एकै ठाउँमा भएको धेरै ठाउँमा छैन। नेपालको अहिले अलिअलि अब सुर्खेतमा बन्दैछ लगभग एकै ठाउँमा, किन प्रदेशले बनाएको हुनाले एकै ठाउँमा हुँदैछ सबै गेमहरू, न त सबै गेम त यहाँ एकै ठाउँमा छ। यसलाई धेरै लगानी पनि गर्नु परेन। यसलाई वार्षिक रूपमा 5-10 करोड सङ्घले मात्रै पैसा छुट्याएर दियो भने, मेन्टेनेन्सलाई अलिकति भत्ता दियो भने बिस्तारै बिस्तारै यसलाई सधैँको लागि राम्रो हुन सक्छ। केही गर्छु भने खेलकुद त्यो सबभन्दा ठुलो कुरो हो। त्यो भइसकेपछि पैसा त जसरी पनि खोजिन्छ, जहाँबाट पनि ल्याउन सकिन्छ। त्यो मेन कुरा थियो। कोही ठाउँमा पैसा दिए पनि काम हुँदैन, किन उत्साहै हुँदैन, उमङ्गै हुँदैन, लगानी गर्ने इन्ट्रेस्टै हुँदैन होइन। जस्तै म आफै मधेसमा देखिरहेको छु, अहिले खेलकुद बिस्तारै बिस्तारै पहिले राम्रो थियो, अहिले ओह्रालो लागेको छ पुरै मधेसमा। अब 11 खेलकुद मधेसमा म राख्दैछु बाध्यता, त्यही उत्साह जगाउनको लागि होइन। अब त्यत्रो भौतिक पूर्वाधार छ, अहिले 1 रुपियाँ लगानी स्थानीय तहले पनि लगानी गरेको छैन।